नेपाल राष्ट्र बैंकले इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूका लागि कर्मचारी सेवा विनियमावलीको संशोधित मस्यौदा सार्वजनिक गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 133 ले दिएको अधिकार प्रयोग गरी तयार पारिएको यस विनियमावलीमा कर्मचारीको नियुक्ति, सेवा सुविधा र आचरणका सम्बन्धमा महत्वपूर्ण र नयाँ व्यवस्थाहरू प्रस्ताव गरिएको छ। राष्ट्र बैंकले यस मस्यौदामा सरकारवालाहरूबाट 2083 असार 15 गतेभित्र राय सुझाव उपलब्ध गराउन अनुरोध गरेको छ। यो विनियमावली लागू भएपछि बैंक तथा वित्तीय क्षेत्रको जनशक्ति व्यवस्थापन थप व्यवस्थित र आधुनिक हुने अपेक्षा गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूका लागि कर्मचारी सेवा विनियमावली संशोधित गर्दै बैंकका कर्मचारीहरूले ग्राहकसँग मर्यादित व्यवहार गर्नुपर्ने र कुनै पनि प्रकारको व्यक्तिगत आर्थिक फाइदा लिन नहुने व्यवस्था थप गरिएको छ। संस्थाभित्र हुने ठगी, भ्रष्टाचार वा पदको दुरुपयोगका विरुद्ध आवाज उठाउन प्रणाली अनिवार्य गरिएको छ, जसमा सूचना दिने कर्मचारीको पहिचान गोप्य राखिने र उसलाई कुनै पनि प्रकारको विभेद वा दबाव दिइने छैन प्रस्तावित मस्यौदामा उल्लेख छ। यससँगै कर्मचारीहरूको हितलाई ध्यानमा राख्दै विभिन्न सुविधाहरू प्रस्ताव गरिएको छ। महिला कर्मचारीले सुत्केरी हुनु अघि वा पछि गरी 14 हप्ताको पूर्ण तलब सहितको मातृत्व संरक्षण बिदा पाउने व्यवस्था गरिएको छ। यदि यो बिदा अपुग भएमा चिकित्सकको सिफारिसमा बढीमा 1 वर्षसम्म बेतलबी बिदा समेत पाउन सकिने प्रावधान छ। त्यसैगरी पुरुष कर्मचारीलाई पत्नी सुत्केरी हुँदा प्रत्येक पटक 15 दिनको तलब सहितको प्रसुति स्याहार बिदा दिइनेछ। त्यस्तै कर्मचारीले आफ्नो धर्म र संस्कृति अनुसार मनाइने मुख्य चाडपर्वका लागि एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्चका रूपमा पाउनेछन्। पारिवारिक शोकको समयमा 15 दिनको किरिया बिदा र कर्मचारीको मनोबल उच्च राख्न वर्षमा कम्तीमा 7 दिनको अनिवार्य बिदाको व्यवस्था समेत मस्यौदामा समावेश छ। यस्तै कार्यस्थललाई सुरक्षित र मर्यादित बनाउन यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी आचार संहिता लागू गर्नुपर्ने, कर्मचारी तथा व्यवस्थापन बीचको सम्बन्ध सुधारका लागि श्रम सम्बन्ध समिति गठन गरिने व्यवस्था गरिएको छ। संस्थाको सांगठनिक संरचना र दरबन्दी निर्धारण गर्दा रणनीतिक योजना अपनाउनु पर्ने, व्यावसायिक योजना र उत्तराधिकारी योजनालाई आधार मान्नुपर्ने प्रावधान राखिएको छ। यो विनियमावली लागू भएपछि ब्याङ्क तथा वित्तीय क्षेत्रको जनशक्ति व्यवस्थापन थप व्यवस्थित र आधुनिक हुने अपेक्षा गरिएको छ। कर्मचारीहरूले यस विनियमावलीमा उल्लेखित सेवाका शर्तहरूको जानकारी राख्नु उनीहरूको कर्तव्य हुने समेत मस्यौदामा उल्लेख छ। मस्यौदामा कर्मचारीको भर्ना, परीक्षणकाल तथा कर्मचारी कटौतीसम्म गर्दा पूरा गर्नुपर्ने मापदण्ड उल्लेख गरिएको छ। ब्याङ्कहरूले नयाँ कर्मचारी भर्ना गर्दा लिखित, प्रयोगात्मक र अन्तर्वार्ताका साथै उत्कृष्ट उम्मेद्वार छनौट प्रक्रिया समेत अपनाउन सकिनेछ। खुला प्रतियोगिताबाट छनौट भएका कर्मचारीलाई सुरुमा 6 महिनाको परीक्षण कालमा राखिनेछ। काम सन्तोषजनक नभएमा थप 6 महिना परीक्षण काल लम्ब्याउन सकिने जनाइएको छ। यसैगरी सेवामै रहेका बेला कुनै कर्मचारीको मृत्यु भएमा वा स्वास्थ्यका कारण अवकाश पाएमा निजको परिवारका एक सदस्यलाई शैक्षिक योग्यताका आधारमा सहायक श्रेणीसम्मको पदमा रोजगारी दिन सकिने मानवीय व्यवस्था पनि मस्यौदामा थपिएको छ। कर्मचारीले वर्षमा 18 दिन घर बिदा, 12 दिन बिरामी बिदा र 12 दिन भइपरि आउने बिदा पाउनेछन्। घर बिदा 90 दिनसम्म सञ्चित गर्न पाइनेछ भने बिरामी बिदा 45 दिनभन्दा बढी सञ्चित भएमा उक्त बढी भएको बिदा बराबरको रकम भुक्तानी लिन पाइनेछ। यसबाहेक कर्मचारीले विवाह बिदा 3 दिन र आफू किरिया बस्नुपर्दा वा सासू ससुराको मृत्यु हुँदा 15 दिनको किरिया पाउनेछन्। कार्यालय समयभन्दा बढी वा बिदाको दिन काम गर्नु परेमा सामान्यतया 1.5 गुणा र राष्ट्रिय बिदाको दिन काम गरेमा दोब्बर 2 गुणा ओभरटाइम भत्ता पाइनेछ। यद्यपि व्यवस्थापकीय श्रेणीका कर्मचारीले भने यस ओभरटाइम भत्ता पाउने छैनन्। ब्याङ्कका स्थायी कर्मचारीको अनिवार्य अवकाशको उमेर 58 वर्ष तोकिएको छ। यद्यपि संस्थालाई विशेष आवश्यकता परेमा सञ्चालक समितिको निर्णयबाट बढीमा 5 वर्षसम्म सेवा अवधि थप गर्न सकिने प्रावधान राखिएको छ। अवकाश पाउँदा वा राजीनामा दिँदा कर्मचारीले काम गरेको प्रत्येक वर्षको छुट्टा छुट्टै दरमा 5 देखि 10 वर्ष काम गरेकाले आधा महिनाको, त्यसभन्दा बढी काम गर्नेले क्रमशः 1 देखि 2 महिनासम्मको तलब बराबर उपदान पाउनेछन्। मस्यौदामा कर्मचारीको आचरणमा निकै कडाई गर्ने प्रस्ताव गरेको छ। ब्याङ्कका कर्मचारीले कुनै पनि राजनैतिक दलको सदस्य बन्न, चुनाव लड्न, हडताल वा प्रदर्शन गर्न तथा संस्थाको पूर्व स्वीकृति बिना अन्य व्यापार व्यवसाय वा फर्मको हिस्सेदार बन्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। कर्मचारीले ग्राहकलाई धम्क्याउने, अनुचित प्रभावमा पारेर ऋण लिन लगाउने वा संस्थाको गोप्य सूचना चुहाउने काम गरेमा तत्काल कारवाही हुनेछ। बिना सूचना लगातार 30 दिन वा एक वर्षमा 90 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई सेवाबाट बर्खास्त गरिनेछ।
यसका साथै ब्याङ्किङ कसुर गरेमा, संस्थाको सम्पत्ति हिनामिना गरेमा, नक्कली प्रमाणपत्र पेश गरेमा वा कार्यस्थलमा मादक लागु पदार्थ सेवन गरेर आएमा पनि कर्मचारीलाई सुविधा समेत नदिई बर्खास्त गर्न सकिने व्यवस्था मस्यौदामा छ। यौनजन्य दुर्व्यवहार तथा लैङ्गिक समानतामा आँच आउने गुनासो सुन्न वा छानबिन गर्न संस्थामा वरिष्ठ महिला कर्मचारी सहित कम्तीमा 2 जना महिला र 2 जना पुरुष रहेको समिति अनिवार्य गठन गर्नुपर्नेछ। त्यस्तै संस्थाभित्र हुने ठगी, भ्रष्टाचार, अनियमितता वा पदको दुरुपयोगबारे जानकारी गराउन विसल ब्लोइङ प्रणालीको व्यवस्था गरिनेछ। सूचना दिने कर्मचारीको पहिचान कानुनी अनुसन्धान बाहेकका अवस्थामा पूर्ण रूपमा गोप्य राखिनेछ। यस्तो सूचना दिएकै आधारमा कर्मचारीमाथि कुनै पनि प्रतिशोध, त्रास वा अनुचित कारबाही गर्न पाइने छैन। ब्याङ्क मर्जर हुँदा, आर्थिक सङ्कट पर्दा वा शाखा बन्द हुँदा कर्मचारी कटौती गर्नुपर्ने अवस्था आएमा संस्थाले 30 दिन अगावै सूचना दिनुपर्नेछ। यसरी कर्मचारी कटौती गर्दा एक वर्षभन्दा बढी सेवा गरेका कर्मचारीलाई काम गरेको प्रत्येक वर्षको निमित्त एक महिनाको तलब बराबरको रकम क्षतिपूर्तिका रूपमा एकमुष्ट दिनुपर्ने मस्यौदामा उल्लेख छ।